दिदी, यो के को लागि हो यत्रो ढुङ्गा बोकेर आउनुभएको?
यो सेकुवा खानको लागि हो।
सेकुवाको लागि यो ढुङ्गो चाहिन्छ?
सेकुवाको लागि ढुङ्गो चाहिँ चुला बनाउनु पर्यो। चुला बनाएपछि चाहिँ अनि पोलेर
सेकुवा हो, सेकुवाको लागि।
मिटलाई इट गर्ने क्या।
ल ठिक छ।
मासी धुर गाजल गरी दिवे दिलकै गरी डिम्मै गरी है।
कता? यहाँपट्टि? यहाँ
सफा यसो चोखाउनु पर्छ कि?
पछाडिपट्टि नि एउटा खुट्टामा पक्रनु ल। लिम्बुमाङले एक वचन दुई वचन मैले बखान्दाखेरि गल्ती गरेँ भने
के अरे
भने पनि माफ
क्षमा, क्षमा माग्थे।
त्यसमा माफ दियोस् अनि जय कल्याण गरिदियोस् है।
ल ठिक छ। ल ल
हामीले सबै पुरा गऱ्यौँ होइन।
ल खुट्टा लानु ल।
ल गाइस, हाम्रो चाहिँ टक्कसँगले यहाँ सेकुवा पोलाइ हुँदैछ है।
विशेष गरी माइली बुहारीलाई पठाइदिनु, जहिले उसको खसीको मासु देखाउँछ। हाम्रो चाहिँ यो के कम छ? हाम्रो चाहिँ यो के हो?
यो चाहिँ
सुटुनी पिँडालु हो।
ल गाइस, हामी चाहिँ लिम्बुमाङको तयारीमा छौँ। लिम्बुमाङ चाहिँ यसरी गरिँदो रहेछ। टक्क तल चारवटा खुट्टा बनाएर यसरी हामीले चारवटा खुट्टा बनाएर चाहिँ यहाँ माथि घर जस्तो एउटा छेम्बा भन्छ यसलाई चाहिँ। यो छेम्बामाथि चाहिँ हामीले पूजा गर्छौँ। अनि हाम्रो दुवा यता हुनुहुन्छ, अनि उहाँले कार्यक्रमहरू गरिरहनु भएको छ। अनि बाँकी कुराहरू चाहिँ के के चाहिन्छ म तपाईँलाई पछाडि देखाउने प्रयास गर्नेछु। सुँगुरको भुनिमाहरू पाल्दाखेरि चाहिँ यो अनिवार्य वर्षमा एकचोटि गर्नुपर्ने रहेछ। त्यो गर्नुको कारण चाहिँ यो सुँगुरहरू कुनै पनि क्षति नहोस्, बच्चाहरू नमरोस्, सुँगुरहरू नमरोस् भनेर एउटा बल मागेको रहेछ, होइन काका?
नमरोस् पनि धन धन दर्ब गरिदियोस् भनेर चाहिँ
हाम्रो सुँगुरको खोरहरू चाहिँ यता छ, सुँगुरहरू परतिर देखिरहेछ। दिदी, यो के को लागि हो यत्रो ढुङ्गा बोकेर आउनुभएको?
यो सेकुवा खानको लागि हो।
सेकुवाको लागि यो ढुङ्गो चाहिन्छ?
सेकुवाको लागि ढुङ्गो चाहिँ चुला बनाउनु पर्यो। चुला बनाएपछि चाहिँ अनि पोलेर
सेकुवा हो, सेकुवाको लागि।
मिटलाई इट गर्ने क्या।
ल ठिक छ, हामीले पनि पाइन्छ होला नि त अलिअलि।
मजाले मजाले अगुन्जेल।
ल ठिक छ, ल ठिक छ।
ल
हाम्रो दाईको मकै चाहिँ यस्तो मकै भइसकेको छ दाई भाउजूको है। यहाँ यो दिपेन्द्रको निवास, पर चाहिँ शान्ता चाम्लीको निवास। हाम्रो छेम्बामाथि चाहिँ तिनवटा कोदोको रोटी, अनि यहाँनिर हाम्रो अदुवा बेछुक, अनि यो मुनि चाहिँ हाम्रो छेम्बा मुनि चाहिँ चारवटा कोदोको रोटी, अनि यहाँनिर ढुङ्गा छ, यो ढुङ्गामा एउटा अन्डा छ। यसलाई चाहिँ अब हाम्रो काकाले यहाँनिर दुवाले यो बत्ती सत्ती बालेर पूजासुजा गरेर फलाख्ने काम हुन्छ। यो सुरु चरणको हाम्रो कार्यक्रम चाहिँ अहिले अनिवार्य चाहिँ यति छ। त्यस पछाडि बाँकी कुराहरू म तपाईँलाई देखाउँदै जानेछु, के के चाहिन्छ भन्ने कुराहरू। हाम्रो यहाँ वाबुक चिन्डो यहाँ छ, अनि यो चाहिँ हाम्रो लिम्बुमाङको लागि हो।
अक्षता चाहिँ के त दादा?
यता हाम्रो खोरको मालिक, फर्मको मालिक यता, अनि यता मालिक नि यता हुनुहुन्छ।
यति छ
मालिक होइन म।
काका यो दुलो पो रहेछ नि काका,
अनि चेतिएछ,
अर्को अलिकति मुनिदेखि ओछ्याइदिउँ कि हो नि।
हुन्छ पनि यति भए हुन्छ
हुन्छ होला, त्यति भए
मिल्दैन होला नि त। त्यो यो एउटै चाहिन्छ होला होइन काका, कि
चल्छ।
एउटै अरे।
दुईवटा चाहिन्छ? एउटा होला नि त यो पात चाहिँ यो पुरै।
के ए यति नै हो, यति नै।
ए त्यही त, एउटा मात्रै चाहिन्छ नि त। अनि हाम्रो सुँगुरको खोरहरू यता छ, सुँगुरको खोरहरू। हाम्रो दिपेन्द्र राई निवास ऊ माथि देखिएको हो, परको चाहिँ हाम्रो शान्ता निवास हो।
उतो पानी ल्याउनु न, चोखो चुहिजाने भएछ के ऊ चाहिँ अब चाहिँ।
यो छेम्बामाथि चाहिँ हाम्रो वाबुक हुन्छ र वाबुकभित्र पानीमा हामीले मर्चा मिसाएर, मर्चा होइन काका, मर्चा मिसाउने हो बोप्का।
मर्चा हाम्रो भाषा चाहिँ बोक्खा
अनि बोप्कामाथि चाहिँ हामीले यो तोत्ला होइन, तोत्ला लगाएर पूजा गरिन्छ। अनि विस्तृत चाहिँ अघि हाम्रो अनि यहाँनिर यो ऊ होइन, अबिर होइन काका, ए सिन्दुर चाहिँ हो।
सिधुर। सिधुर तर अबिर रहेछ हुन्छ।
सिन्दुर चाहिन्छ। अनि हाम्रो यहाँ के के चाहिन्छ भने यहाँ एउटा दियो त ढेके त भारू पैसा रहेछ हौ, हुन्छ भारू पैसा पनि।
हुन्छ, मेरो पनि रहेछ। हुन्छ, ढेके भर्नेपछि
एउटा सिक्का चाहिन्छ, यहाँ एउटा सिक्का चाहिन्छ। अनि मुनि तपाईँले देखिहाल्नुभयो, यहाँ हामीलाई यो पूजा गर्नुको लागि यहाँ साल धुपले पनि काम चल्छ, नत्र भने यहाँ हाम्रो धुप पनि चाहिन्छ, गाईको धुप।
गाईको धुप
अनि तपाईँले देखिरहनु भएको छ यहाँ हाम्रो दियो, अन्डा, अनि अन्डामाथि चाहिँ हाम्रो यो धागोमाथि ढुङ्गामाथि चाहिँ धागोले बेरिरहेको छ र त्यहाँनिर तितेपातीहरू, यहाँ आगो आइसकेको छ।
के छ?
अब यहाँनिर अब हाम्रो कार्यक्रम सुरु हुनु हुनु आँटिसकेको छ। अब यहाँ हाम्रो दियो बलिहाल्छ। ल अब दियो पनि सुरु भइहाल्यो। अब बलो बलो बल बल, अरे अलि तेल धेर भयो, तेल धेर भयो
अरे
लाइटर ल्याऊँ काका?
हजुर,
होइन, यसैले बलिराखेको छ, हुन्छ
यसैले बाल्नुपर्छ कि लाइटर ल्याउँ?
अब बलिहाल्छ।
लाइटरले पनि हुन्छ काहीँ यहाँ।
अनि यहाँ चाहिँ हात डढो बल्नु बल्नु आँटो काकी टक्कसँगले।
धुवाले
ल त सुरु गरौँ ल।
यो मुनि चाहिँ हामीले यसरी कोइला राखेर अब त्यहाँ धुप धुवारो गरेर चाहिँ हाम्रो लिम्बुमाङको सुरु हुनु हुनु आँटेको छ गाइस, हेर्नुहोस् है। टक्क पूजा गर्दा चाहिँ फेरि टोपी खोल्नु पर्ने छ। हाम्रो दर्शकवृन्दहरू यता हुनुहुन्छ, यता पनि हाँस्दै हुनुहुन्छ हाम्रो यहाँ माइजू सेवा नमस्ते। चाम्लिङ भाषामा त के अरे सेमुना भन्छ होइन,
होइन, सेवा नै हो।
हो सेमुन्ने।
स्यामैने स्यामैने।
मानथाङनी बुक्सिनी नागुरुङनी खातोवा तुवा यायुङखा यायुङखा याचाखा यादुङखा याइनानिङकी पोखरीचा वाचाकमाचा याहानानिङकी सुबी बेछु हुँ बेछा याहानानिङकी छकमा बि बेछु चुठो बेछु याहानानिङकी दानाछा युवा मारिवा सबा छाची लिम्बुमाङ दचु खोङमा बाघ इबाक चुचुबा मके याङ किएलो चुछा लुन्ची छे मङ्याङकी हिमातमाङ दचु हिमा मम्याङ केलो औडा सुतोर माची मङ्याङकी हिमा हो तिमी भनेको अनि गराए तापनि लिम्बुनी हो अनि गराए तापनि हे परमेश्वर तिमीहरूको थान थपना गरी है हिमा सिन्दुर गाजल गरी दिवे दिलकै गरी डिम्मै गरी हे परमेश्वर रोटी गरी गराए तापनि हे परमेश्वर माथि गराए तापनि हाकेको चिताको दिनु।
सजिलो चाहिँ सेवा हुँदा चाहिँ मैले प्रायः सेवा नै भन्छ होला। झम्पल छ त यहाँ। अँ साइली गाड्ने छ त यहाँ, गाड्ने छ त यहाँ।
अब हाम्रो यहाँ कार्यक्रम सक्यो, अब सुँगुर लिनु जाने हो।
बाँध्नु पर्छ होला त होइन, किला गरेर।
हजुर, पछाडिपट्टि पक्रदा पनि हुन्छ होला,
हुन्छ। ए सानो छ, हुन्छ।
सानो भयो भने त त्यसो गर्दा पनि हुन्छ होइन।
सानो छ काका। आयो है आयो। अब
कता? यहाँपट्टि? यहाँ
यो सफा यसो चोखाउनु पर्छ कि?
पछाडिपट्टि नै एउटा खुट्टामा पक्रनु ल, पछाडिपट्टि
ल, यता छोडिदिनु होइन त,
चोखाउनु पर्छ कि? अलिअलि चोखाउनु पर्छ, पर्दैन?
उल्टा छोडिदिनु।
चोखाउनु पर्छ।
सुरै गरी हे गराए तापनि हे परमेश्वर गराइदेऊ, बोक्सी दाइनी हटाइदेऊ है गराए तापनि हे परमेश्वर गराए तापनि देऊ हे रक्षा क्षमा गराइदेऊ गराए तापनि हे परमेश्वर।
आउने यो चाहिँ हाम्रो
यत्रो त रक्सी भए हुन्थ्यो।
होइन काका, यो
काकाको लागि सिरु भाउनी। अनि अब लु काका, लु आशिक दिनु पर्यो एकचोटि फेरि पनि।
लु मैले पनि मुख जुठो गरेँ है,
ए ल, अब
ल
बसेरै काका।
काइँला र काइँलीले यहाँ फरम खोलेर त माउ सुँगुरहरू पाल्नु हुँदैछ, 6-7 माउ है।
बसेरै भयो, ल बस्नु बस्नु।
हजुर काका।
त अब यो माउ पालिसकेपछि यो लिम्बुमाङ भन्दो रहेछ, अब भनिँदो रहेछ, तर लिम्बूहरूले यो चाहिँ गर्ने गरेको थिएछ पहिला। आजभोलि जसले पनि माउ पाल्नेले यो उधौलीमा यसपाला उधौलीमा चार खुट्टे पाठा दिइयो है।
हजुर
थान थपना गरियो, सबै धुप धुवारो साल धुप धुवारो दिइयो।
हजुर
छेम्बा माथि केराको टुप्पो माथि अदुवा कचुर हानियो, त ढेके पैसा पनि एउटा राखियो, चामल राखियो, कोदोको रोटी राखियो तिनवटा, त चिन्डोमा पानीमा मर्चा पनि गरेर गरियो। त मैले पनि जानी नजानी तर पहिल्यैदेखि गर्नु पहिला चाहिँ गरिराखेकै
होइन, जानेरै हो।
जानेको जति भन्नु न, जानेको जति।
हो, गरिराखेको र गरिमागो या भतिजहरू बुहारीहरूले त जस्तो मैले बखान दिएँ त्यस्तै होस्,
हजुर।
हजुर।
अब भवितव्य नलागोस्। अब 6-7 माउहरू रहेछ, 6-7 माउ बिहाउँदाखेरि पनि भवितव्य नलागोस्, अनि त्यो पाठाहरू सलसली बढोस्, सलसली बढेर लाख लाख करोडकै उत्पत्ति होस् र लिम्बुमाङले पनि गरिदियोस्।
हस् काका,
हस् काका।
हस् काका,
अलिकति बखान्नुमा बिक्रो ओरो भने त्यो एक वचन दुई वचन बाखान बिगारे, तर खासै जानेको बिगारे जस्तो त लागेको छैन होइन।
बिग्रेको छैन।
हजुर।
बिग्रो भने
त बिग्रे पनि यो लिम्बुमाङले एक वचन दुई वचन मैले बखान्दाखेरि गल्ती गरेँ भने
के अरे
पनि
क्षमा,
त्यसमा माफ दियोस्,
माफ
क्षमा माग्दै।
जयकलन गरिदियोस् है।
गरिदियोस्।
ल ठिक छ, ल ल
हामीले सबै पुरा गऱ्यौँ होइन
ल
ल
काका?
भने यहाँ भतिजहरू बुहारीहरू कोसीबारी, म कोसी पारी बस्ने, त्यसरी नै तलतिरै तलतिर हिँड्नु पाऊँ, माथि चाहिँ नचढी जाउँ र यतिमा है।
ल हस् ल, धन्यवाद काका।
हजुर, बखाँदै होस् सबैको होइन, हाम्रो पनि। लु काका, लु
हजुर
ल काकाले जति पनि बखान दिनुभएको छ सबै राम्रो तरिकाले नै बखान दिनुभएको छ उहाँले जाने अनुसार।
जुठो गर्नु, लु जुठो गर्नु काका।
यसरी नै हाम्रो लिम्बुमाङले हामीलाई के अरे उत्तर उत्तर प्रगति र त्यही आशिष हामीले पनि आशा गर्दै अब हाम्रो आगामी दिनहरूमा सुँगुरको पाठाहरू चाहिँ हलहली सलसली अनि एउटै पनि नमरिकन बढुन्, यही हामीले आशा गर्दै आज हाम्रो लिम्बुमाङ काकाले गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद आलाङ्ने।
लु हामीले पनि लियौँ है। अब
ल अब हामी यो मुख के भन्छ, मुख तिम्सा होइन काका,
तिम्चा।
मुख सिद्धि पनि भन्छ।
मुख सिद्धि, मुख सिद्धि मुयनका नै ल है यावा च्याउ।
खुट्टा लाने
ल गाइस, हाम्रो चाहिँ टक्कसँगले यहाँ सेकुवा पोलै हुँदैछ है।
कुकुरलाई दिनु हुँदैन भन्छ।
टक्कसँगले हाम्रो आज पिकनिक हुँदैछ। यहाँ स्पोन्सर, पिकनिकको स्पोन्सर यता हुनुहुन्छ।
हजुर, मै हो है।
ए ल है, यता हाम्रो माइजू पनि हुनुहुन्छ अनि दुईजनाले पोल्दै हुनुहुन्छ बब्बाल तरिकाले है।
हजुर
हाम्रो चाहिँ यस्तो छ है।
त्यो छ है हाम्रो।
अब हाम्रो यता बाँकी छ, हाम्रो आज एउटा सुँगुरै हानेको हो। यो चाहिँ दिपेन्द्र निवास हो, यो चाहिँ दिपेन्द्र निवास हो है।
तपाईँहरूलाई तरहराको देखाएर मक्ख पार्दै होला, तर यही चाहिँ हो नि फेरि
दिपेन्द्र, तर हरको त यता शान्त निवास हो, शान्त निवास हो।
शान्त निवास हो।
बुझिराख्नु होला सबैजनाले, मक्ख नपर्नु होला।
दुई चारजना मक्ख परे जस्तो छ।
यता
अब सबै भर्किँदै हो अरे।
ल अब के अरे लु है, तपाईँहरूले देखिहाल्नुभयो दिपेन्द्र निवास चाहिँ यो है। अब सबैजनाले अब फेरि त्यो 3 तला 4 तला चाहिँ घर चाहिँ हेरेर त्यहाँनिर मक्ख नपर्नु होला। यता शान्त निवास हो, त्यो चाहिँ शान्त निवास हो।
खाना पर्नु नि अनि फेरि। हाम्रो ज्वाइँ त्यस्तो हुनुहुन्न।
हाम्रो सेकुवा सुरु भयो। अनि यो चाहिँ के होला आफै भन्नु होला होइन काका,
भन्नु पनि भन्दा पनि
बुझ्नु होला।
मेरो चाहिँ पहिल्यै भुँडी भराइसकेको छु, अनि सबै वरिपरि बसेर अहिले चाहिँ खान थालिराखेको छौँ।
Good good good. हाम्रो काकाको त सकिएछ। यता हाम्रो कालदाई
हाम्रो चाहिँ यो व्यवस्था छ आज।
दिपेन्द्र राई निवासमा हामी छौँ अहिले।
गाई।
ल गाइजहरू ल है, यता ए खानुमा व्यस्त, बोल्नु भएन भ्याएन।
बोल्नै भ्याइएन।
दुई शब्द गहोस् मेरो दिदी, दुई शब्द गहोस्।
पराएको छु। यो चाहिँ विशेष गरी माइली बुहारीलाई पठाइदिनु, जहिले उसको खसीको मासु देखाउँछ। हाम्रो चाहिँ यो के कम छ? ए हाम्रो चाहिँ यो के हो?
यो चाहिँ
सुटुनी पिँडालु हो।
अय्यो ल है, ढिलो आयो, कडक आयो, कडा आयो।
माइली बुहारीलाई भनिदिनु।
माइली बुहारीलाई यो चाहिँ माइली बुहारी कता हुनुहुन्छ?
उसले जहिले दुई चोक्रो मासु देखाएर खसीको मासु भन्छ। हाम्रो चाहिँ यो के हो?
यो चाहिँ के हो है?
पिँडालु हो कि के हो यो?
उता हाम्रो पुरा कुकिङ हुँदैछ, हाम्रो भाउजू र माइजूले उता कुकिङ गर्दै हुनुहुन्छ। बबाल तरिकाले आज हाम्रो सेकुवा हुँदैछ। यहाँनिर एउटा सुँगुर, सिँगै सुँगुर हाम्रो लिम्बुमाङ पूजा गरेको चाहिँ आधी त्यहाँ पर छ, काटेको बाँकी छ।
अब भुटेको त्यति खाइँदैन होला है।
अब भुटेको त अब कसले खाने, हाम्रो भुटेको एक कराई परै छ।
हुन्छ
सेकुवाहरू फेरि आइपुग्यो।
हुन्छ दिदी,
आइपुग्यो नि हौ, कस्तो नआउनु त भाइ।
ल सेकुवा ल भयो, यति भए भयो होला मलाई त।
खान हौ
गइसक्यो हो, गइसक्यो।
बिस्तारी बिस्तारी।
काकालाई उयो पाक्दैछ है, उयो पनि अलिक राम्रो।
ल ल नबुझेको कुरा कि दिदी, माइली बुहारी भनेको चाहिँ को भनिदिनु त?
हजुर, माइली बुहारी भनेको टिकटकको एकदम उयो हो कि,
ए ए त्यति
टिकटकको एकदमै उयो।
उनले चाहिँ मासु झरम झरम मजा मजाको यस्तै मासुहरू
भन्दैन
अँ
लुकाइ लुकाइ मासु खाने
टक्क माइली बुहारीलाई पनि।
माइली बुहारीलाई त साइली बुहारीले च्यालेन्ज दिनुभएको छ है।
माइली बुहारी भन्छ। अनि कसले हार्दिक चन्द्रजनजीले लेखेको?
कसले?
सोनिया उ त्यो भात ल्याउ ल्याउ।
बाबा अब धेरै खाइसक्यो, धेरै नै खाइसक्यो। अब अलिअलि मात्रै खानु सकिन्छ। मासु चाहिँ टन्नै छ, नखाने भयो। ओ पनि यस्तो भइसक्यो, सेली गइसक्यो, कसले खाने? यस्तो भइसक्यो, कसले खाने हो? तेरिका हो, बबाल तरिकाले बनाइयो, तर खाने चाहिँ को हो? सबै खाने जति सबै सेकुवा खाएर अगाइसके। हाम्रो चाहिँ दोस्रो लटको सुरु भइसक्यो। अब हाम्रो टक्कसँगले यस्तो दिने हो।
तेस्रो लटमा चाहिँ खुट्टा सुट्टा।
ल यता पनि हाम्रो हुँदैछ है, तेस्रो लटको लागि चाहिँ यहाँ ए धमाधम तयारी हुँदैछ।
त्यो कालो आउला जस्तो तयारी।
यहाँ तेस्रो लटको लागि चाहिँ यहाँ हाम्रो यहाँ यति सेकुवा चाहिँ बाँकी रहेको छ। अब तेस्रो लटको लागि यहाँ पोल्दै हुनुहुन्छ मिसेस शान्ता राईज्यूले, मेरो आदरणीय भाउजू अरे नि त।
आउनुहोस् है, आउनुहोस्।
ल यहाँनिर हामीले गुड नाइट ढुङ्गामा चाहिँ यहाँनिर हामीले पोल्दैछौँ चट्टसँगले सेकुवा। यो गुड नाइटको विशेषता र यो सेकुवाको विशेषता के छ भनेदेखि जति नै माथि मुनिबाट आगो फुके पनि त्यो धुवाँ चाहिँ त्यो मासुमा पर्दैन। चट्टसँगले। Something about today,
Look at here, very tasty.
what you got there?
Here, this is yak के अरे सेकुवा के भन्छ इङ्ग्लिसमा
This is not a sekuwa, this is a fry, pork fry.
A fry. Fry. And this is sekuwa, this is
दामी छ। This is sekuwa. Mister Rohan Rai,
This is Rohan Rai.
eating sekuwa.
sekuwa, eating sekuwa. This is Rohan's father.
Yes, I am eating
कन्ने केटा, कन्ने केटा, कन्ने केटा नम्बर 1 कन्ने केटा हो, तर रोहनको बाउ नाम चाहिँ।
fry. Yeah.
अनि यतातिर हेरौँ, यता चाहिँ प्योर कन्ने केटी हो, सुहाङ र सुयोको आमा।
इङ्ग्लिस त जान्दिनँ त या भनेर।
ए बाजेलाई
यता हाम्रो दुवा हो, यता चाहिँ हाम्रो माङपा हो।
दुईटा पिस।
उहाँले आज चाहिँ बबाल तरिकाले आशिक दिनुभएको छ हाम्रो लिम्बुमाङको लागि। धेरै धेरै धन्यवाद मेरो काकाज्यूलाई।
म पनि हेर्नुहोस् भोजपुरकै है, भोजपुर उक्रे
खेना।
खेना चारको मान्छे है। हेर्नुहोस्, म पनि अलिकति काम परेर झरेको थिएँ, आज रमाइलोतिर लागियो।
एक काम दुई पन्थ होइन त? एक काम दुई पन्थ।
एक काम दुई पनि भयो र खाँदै बस्दैछौँ, रमाइलो गर्दै बस्दैछौँ। हेर्नुहोस् है।
गुड गुड। ल ठिक छ। के हो यो?
लेमनहरू।
लेमन पनि बन्दैछ यहाँनिर। आफ्नो आफ्नो छ, आफ्नो आफ्नो छ माल, आफ्नो आफ्नो छ ताल।
ल
ल म त ढले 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 सेकुवा खाएर ढले, सेकुवासँग अर्को के खाएर ढले त्यो चाहिँ नभनौँ होला।
यो कति चरणको सेकुवा अरे कान्छा?
यो 3 चरणको सेकुवा, लास्ट चरणको सेकुवा हो गाइस। अब कसले खाने भन्ने कुरा मात्रै छ यहाँनिर पकाउनु।
आएर खाइदिनेलाई सोसारी भाडा नपर्ने फ्री छ भन्नु।
अनि यहाँ हाम्रो माइजू के अरे माइजूले भन्दै।